कैदीबन्दीको व्यवस्थापनका नाममा कारागारभित्र चल्दै आएको चौकीदार, नाइके र भाइ नाइकेको पदमाथि गृह मन्त्रालयले ब्रेक लगाइदिएको छ। आर्थिक लेनदेन, पहुँच र सेटिङका आधारमा यी पद बाँडफाँड हुने गरेको गुनासो जनस्तरदेखि सदनसम्म बारम्बार उठेपछि सरकारले तत्कालका लागि नियुक्ति नै रोक्दै नयाँ मापदण्ड ल्याउने तयारी गरेको हो। कारागारको आन्तरिक व्यवस्थापन सुधार्ने सरकारको यो नयाँ प्रयासले कस्तो प्रभाव पार्ला भन्ने चासो र बहस यति बेला सर्वत्र बढ्दै गएको छ।
जेलभित्रका कैदीबन्दीको व्यवस्थापनमा सहयोग गर्ने नाममा वर्षौंदेखि प्रयोग हुँदै आएका चौकीदार, नाइके र भाइ नाइकेको नियुक्ति अब पहिले जस्तो सहज नहुने भएको छ। जेलभित्र यी पदलाई लिएर आर्थिक लेनदेन, पहुँच र अपारदर्शिताको गुनासो बढेपछि गृह मन्त्रालयले तत्कालका लागि नियुक्ति प्रक्रिया रोक्दै नयाँ मापदण्ड बनाउने तयारी गरेको छ। शुक्रबार गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा चौकीदार, नाइके र भाइ नाइकेको नियुक्ति प्रक्रिया रोकिएको जानकारी दिए। उनका अनुसार जेलभित्र पद पाउने र त्यसबाट आर्थिक लाभ दिने प्रवृत्तिमाथि बारम्बार प्रश्न उठेपछि सरकार नयाँ प्रणाली बनाउन लागेको हो।
यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो, तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या। मान्छेले भित्र गएर कमाउँछ भन्दा बाहिरभन्दा भित्र कमाउँछ त मान्छे भित्र जाने भयो, परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छ।
गृह मन्त्रालयले चौकीदार लगायत पदमा केवल आन्तरिक सिफारिसका आधारमा नियुक्ति नगरी कैदीबन्दीबाट आवेदन लिने, व्यक्तिगत विवरण सङ्कलन गरेर निश्चित मापदण्ड पूरा गर्ने व्यक्तिमध्येबाट छनौट गर्ने तयारी गरेको छ। कैदीको अपराधको प्रकृति, चालचलन, नेतृत्व क्षमता, जेलभित्रको व्यवहार र अन्य कैदीसँगको सम्बन्धलाई मूल्याङ्कनको आधार बनाउने गरी प्रक्रिया अघि बढाउने तयारी गरिएको छ। नेपालको कारागार व्यवस्थामा दशकौंदेखि कैदीबन्दी मध्येबाट केहीलाई आन्तरिक व्यवस्थापनमा सहयोगीका रूपमा जिम्मेवारी दिने अभ्यास हुँदै आएको छ। कारागार सम्बन्धी नियममा 25 बन्दी बराबर एक नाइके र 10 बन्दी बराबर एक सहनाइके रहने व्यवस्था गरिएको छ। खराब चालचलन भएका, अन्य कैदीलाई भगाउन संलग्न भएका वा यातना तथा अनुचित फाइदा लिएका व्यक्तिलाई यस्तो जिम्मेवारी दिन नहुने व्यवस्था भए पनि त्यसको पूर्ण कार्यान्वयन हुन सकेको थिएन। तर अहिलेको समस्या कारागारभित्रको अत्याधिक चापसँग समेत जोडिएको छ। कारागार व्यवस्थापन विभागका अनुसार 2082 असार मसान्तसम्म देशभरका 75 कारागारमा 28,718 कैदीबन्दी थिए, जबकि कारागारको क्षमता करिब 19,000 आसपास मात्र रहेको सरकारी विवरण छ। क्षमताभन्दा निकै बढी कैदीबन्दी, कमजोर भौतिक पूर्वाधार, सीमित जनशक्ति र आन्तरिक व्यवस्थापनको चुनौतीबीच कैदीबन्दीबाटै जिम्मेवारी पाउने व्यक्तिको प्रभाव अझ महत्त्वपूर्ण बन्दै आएको थियो। त्यसैले अब कसलाई नाइके वा चौकीदार बनाउने भन्नेमा मात्र सीमित नभई नियुक्ति कसले गर्ने, कुन आधारमा गर्ने, कति समयका लागि जिम्मेवारी दिने, कामको अनुगमन कसरी गर्ने र जिम्मेवारीको दुरुपयोग भएमा तत्काल के कारबाही गर्ने भन्ने विषयमा स्पष्ट व्यवस्था बनाउने तयारीमा सरकार लागेको हो।